नमस्कार अनि स्वागत छ यहाँलाई न्युज नेपाल टेलिभिजन एचडीको यो विशेष कार्यक्रममा तपाईँ समक्ष प्रस्तुत भएका छौँ। अजयजीको साथमा म सुशील नेपाली। गण्डकी प्रदेशको राजधानी पोखरामा विभिन्न काम कार्यक्रमहरू भइरहेका छन्, चौतर्फी विकासका निम्ति अगाडि बढिरहेका छन्। यो हिसाबले आज लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा सञ्चालित आयोजित 19औं लेखनाथ महोत्सव 2080 आजको यो 8औं दिनसम्मको यो प्रसङ्गमा हामी प्रस्तुत भएका छौँ। यहाँका विभिन्न परिदृश्यहरू देखाउँछौँ, यहाँका गतिविधिहरू देखाउँछौँ र यो महोत्सव किन, के का लागि, यो लक्ष्य के र यो अवस्थासम्म आउँदाखेरि महोत्सवले कस्तो रूप लिएको छ त यहाँका आयोजक पक्षसँग पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, लागौँ महोत्सवतर्फ। 19औं लेखनाथ महोत्सवको यो क्रममा हामी छौँ। आज 8औं दिनसम्म आउँदाखेरिको अवस्थामा चहलपहल निकै नै बढिरहेको छ। महोत्सवको पनि महोत्सव भनेर हामीले लेखनाथ महोत्सवलाई लिने गर्दछौँ। पछिल्लो क्रममा केही चलायमान, आर्थिक चलायमान गर्नको लागि यो महोत्सवले निकै नै टेवा पुर्याएको हामीले देख्न सक्छौँ यो परिदृश्यले पनि। यसै क्रममा यहाँका विभिन्न आयोजक पक्षहरूसँगको कुराकानी गर्ने क्रममा मसँग यति बेला दयाराज भण्डारीजी हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ उहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घका। म उहाँसँग छोटो मिठो कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, के छ आज यो महोत्सव 8औं दिनसम्म आउँदाखेरि यसले कस्तो गति लिएको पाइरहनु भएको छ?
यो हाम्रो 19औं लेखनाथ महोत्सव भनेको एकदम आजभन्दा भोलि, भोलिभन्दा पर्सि क्रमिक रूपले बढिरहेको छ। अहिलेसम्म आज 8औं दिनमा आउँदाखेरि 1,20,000 30,000 दर्शकहरूले अवलोकन गरेको छ र हाम्रो लक्ष्य छ भने लक्ष्यमा 2,50,000 भन्दा बढी दर्शकहरूले अवलोकन गर्नेछन् र अनि हाम्रो 9 करोड जतिको चाहिँ कारोबार हुनेछ। त्यसमा चाहिँ हाम्रो 95 लाख रुपियाँ हामीलाई हाम्रो लेखनाथ महोत्सवको चाहिँ कारोबार हुन्छ भने अब सबै गरेर हामीलाई बचत भनेको 10 लाख रुपियाँ हुन्छ। त्यो 10 लाख बचत मध्येमा पनि हामीले केही सामाजिक संस्थामा सहयोग गर्नेछौँ। र म चाहिँ म लेखनाथ महोत्सवको कार्य समितिको सदस्य, मेरो नाम दयाराज भण्डारी हो। म चाहिँ यो कलाकार व्यवस्थापन समितिको संयोजक हुँ। मैले चाहिँ कलाकारहरूको अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि नयाँ नयाँ कलाकार, पोहोरभन्दा परारको भन्दा पनि अहिले नयाँ कलाकारहरू हामीले ल्याएका छौँ र यहाँ दर्शकहरूले केही सुझावहरू दिनुभयो भने अझै पनि अर्को वर्ष फेर्ने वातावरण गर्नेछौँ र फेरि पनि फेर्नेछौँ। र तपाईँहरूको टेलिभिजनलाई पनि हामीले यो टेलिभिजनबाट सुन्नेहरू, अब हाम्रो यो पोखरा र लेखनाथ भनेको एउटै मुटु थियो, अहिले चाहिँ हामीलाई पोखरा र लेखनाथ दुईवटा बनाएको छ। यो लेखनाथ भनेको, यो चिनारी भनेको हाम्रो यो लेखनाथ यो उसले उद्योग वाणिज्य सङ्घले मात्रै गरेको छ, अरू लएर मिसाएको छ। तर पनि हाम्रो लेखनाथलाई चिनारी गर्ने, लेखनाथको उसलाई बनाउने हाम्रो यो लेखनाथ महोत्सवले नै हो। हाम्रो टाढा टाढाबाट अरू जिल्लाबाट नै आउनुहुन्छ। यही समाचारहरूबाट हजुरहरूले सुनाइदिनु होला, आउनुहोला दर्शकहरू, एकपटक अवलोकन गर्नुहोस्। तपाईँहरूको सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। त्यही नै हो। केही भन्ने भए, केही सुझाव छ भने हामीलाई भन्नुहोला। अब केही अब तपाईँहरूको कृषिदेखि लिएर माछादेखि लिएर मौरीदेखि लिएर हामीले नयाँ नयाँ चाहिँ राखेका छौँ, आएर अवलोकन गरिदिनुहोस्। त्यसको लागि दर्शकहरू आजभन्दा भोलि आउने क्रम छ। अझै हाम्रो अब 14 गते र 15 गते हाम्रो दर्शकहरू राम्रै आउने लक्ष्य छ। अब ल त्यसको लागि भन्दै धन्यवाद। हजुरहरूको टेलिभिजन र हजुरहरूको परिवारलाई धन्यवाद।
19औं लेखनाथ महोत्सवको यो हामी प्रसङ्गमा छौँ। यति बेला गण्डकी प्रदेशको उत्कृष्ट महोत्सवको रूपमा हामीले यसलाई लिन सक्छौँ। हामी यसैलाई रिपोर्टिङ गर्ने क्रममा यहाँका विभिन्न महानुभावहरू सँगसँगै आयोजक पक्षसँग कुराकानी गर्ने क्रममा मसँग यति बेला प्रथम उपाध्यक्ष हुनुहुन्छ उपेन्द्र राज सुवेदी राजुजी हुनुहुन्छ। यो महोत्सव कसरी अगाडि बढिरहेको छ त? अहिलेको परिवेशमा यो महोत्सवले आर्थिक चलायमानमा कतिको भूमिका खेल्छ त, खेलिरहेको छ त? के लाग्छ तपाईँलाई, यसमा के भन्नुहुन्छ?
पक्कै पनि लेखनाथ महोत्सव आज हामी आठौँ दिनमा चाहिँ अगाडि बढिरहेका छौँ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ आयोजित लेखनाथ उद्योग वाणिज्य सङ्घ आज आठौँ दिनमा आइरहँदाखेरि हामी अत्यन्तै सफलतापूर्वक अगाडि बढेको चाहिँ हामीले महसुस गरेका छौँ। विगतको 18 लेखनाथ महोत्सव भन्दा पनि 19औं लेखनाथ महोत्सव अझ सभ्य र भव्य रूपमा चाहिँ अगाडि बढेको हामीले महसुस गरेका छौँ।
यति बेला अहिले फाइनेन्सियल क्राइसिस, लिक्विडिटीका कुराहरू पनि छन् होइन? अब यो महोत्सवले पक्कै पनि उद्योग व्यवसायहरूमा चाहिँ एउटा केही न केही टेवा पुग्छ भन्नेमा चाहिँ आश्वस्त छन्। यसमा के भन्नुहुन्छ, यसले साँच्चै नै यो टेवा पुर्याइरहेको छ त उद्योग व्यवसायीहरूलाई?
पक्का पनि यस्ता मेला महोत्सवले तपाईँ यहाँ स्थानीय उत्पादनलाई चाहिँ तपाईँ चाहिँ प्रमोसन गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र पक्का पनि यहाँ चाहिँ भएका व्यावसायिक क्रियाकलापहरू चाहिँ यहाँ देखिराख्नु भएको छ। विभिन्न 334वटा स्टलहरू रहेका छन्, त्यो स्टलमा चाहिँ सामान खरिद बिक्री पनि भइरहेको छ होइन। त्यसले गर्दा पनि यस मेला महोत्सवहरूले चाहिँ हरेक कुरामा चाहिँ स्थानीय उत्पादन भएका वस्तुहरूलाई चाहिँ यहाँ बजारीकरण गर्नको लागि पनि तपाईँ चाहिँ मेला महोत्सवहरूले चाहिँ उपयोग भइरहेको छ। त्यसले गर्दा आर्थिक चलायमान पक्कै पनि चाहिँ तपाईँ चाहिँ एउटा आर्थिक चलायमान चाहिँ यस्ता मेला महोत्सव चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
अन्तिम प्रसङ्ग यहाँनिर, जस्तो कि गण्डकी प्रदेशको यो आठ तालको बगैँचाको रूपमा हामीले लेखनाथलाई लिने गर्छौँ होइन? र यहाँले भन्नुभयो कृषि उपजहरूलाई चाहिँ प्राथमिकता दिएको छ भनेर भन्ने कुरो पनि रहेको छ। अब कृषि व्यापार व्यवसाय त छँदैछन् नै, आठ तालको बगैँचा भनेर चिनिने यो सहर, यो ठाउँलाई चाहिँ आठवटा ताललाई चाहिँ प्रवर्धनात्मक कार्यक्रम होइन, संरक्षणात्मक कार्यक्रमहरूले के छ त, मौसममा के देख्न पाइएको छ त, के देख्न पाइन्छ?
पक्कै पनि एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको जुन लेखनाथ महोत्सव छ, एउटा सृजनशील महोत्सव पनि हो र हामीले गर्ने क्रियाकलापमध्ये पर्यटन पनि एउटा महत्त्वपूर्ण चाहिँ क्रियाकलापमा हामी सदैव लिइरहेका छौँ। हरेक महोत्सवमा 18 संस्करणमा हाम्रो एउटा व्यवस्थाको चाहिँ ढिमो यही महोत्सवमा बनाएर व्यवस्थाको बारेमा चाहिँ चिनारी गरेका थियौँ र हामीले अहिले तब चाहिँ 18 महोत्सवबाट बचेको केही पैसाले लेखनाथ बेगास्तालमा चाहिँ एउटा लेटर बोर्ड चाहिँ बेगनास लेक लेटर बोर्ड पनि हामीले निर्माण गरिसकेका छौँ। र अहिले तपाईँले देख्न सक्नुहुन्छ हाम्रो स्टेजको चाहिँ दायाँपट्टि चाहिँ कवि लेखनाथ शिरोमणि कवि लेखनाथ पौडेलको चाहिँ एउटा जन्मेको घरको होइन 3D पिक्चरको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ उतार्ने प्रयास गरेका छौँ। र यसले पनि एउटा पर्यटनलाई चाहिँ टेवा पुर्याउँछ भन्ने उद्देश्यका साथ त्यो निर्माण गरिएको छ। र अब सँगसँगै हामीले जुन लेटर बोर्डमा चाहिँ हामीले एउटा च्याम्बर पार्कको कन्सेप्ट पनि हामीले चाहिँ लिएर आएका छौँ यो अब यो 19औं लेखनाथ महोत्सवको पछि। र यहाँ भएका कोटहरू होइन, यहाँ भएका पर्यटकीय क्षेत्रहरू सात तालको बगैँचा सहर भनिरहँदाखेरि यहाँ अत्यन्तै तपाईँ चाहिँ रूपाकोट, तेकुन्डा लिएर चिसापानी, बेगनास कोट यस्ता पर्यटन क्षेत्रहरूलाई प्रमोसन गर्नको लागि, प्रचार प्रसार गर्नको लागि चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले सदैव चाहिँ तपाईँ चाहिँ अगाडि बढ्छ। टुरिज्म बोर्डसँग सहकार्य गर्दै, यहाँको होटल व्यवसायीसँग सहकार्य गर्दै र राज्यको निकायसँग चाहिँ सहकार्य गर्दै लबिङको काम गर्ने उद्योग वाणिज्य सङ्घले होइन। बजेटै त बजेट निकालेर तपाईँ विकास त गर्न सक्दैन, त सम्बन्धित निकायमा बजेटको बजेट एउटा चाहिँ तपाईँ चाहिँ सहकार्य गरेर चाहिँ कुरा अगाडि बढिरहेको छ।
अन्तिम चरणमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि यो धन्यवाद दिन चाहन्छु तपाईँको यो लोकप्रिय टेलिभिजन होइन, जसले लेखनाथ महोत्सवमा भएका गतिविधिहरूलाई चाहिँ आफ्नो टेलिभिजन मार्फत चाहिँ आम दर्शकको माझ चाहिँ जुन एउटा चाहिँ पुर्याइदिनु भएको छ, त्यसको लागि म तपाईँको टिमलाई आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै जो लेखनाथ महोत्सव आज 5 गतेबाट 16 गतेसम्म छ, अब हामी अन्तिम अन्तिम आइपुगेका छौँ। यदि तपाईँ कोही आउन भ्याउनु भएको छैन भने पनि 16 गते यसको समापन रहेको छ। 16 गतेभित्र यहाँहरू आएर लेखनाथ महोत्सवलाई चाहिँ अध्ययन अवलोकन गरिदिनु होला। यो महोत्सव एउटा चाहिँ महोत्सव मात्रै होइन, यहाँ विभिन्न सिपमूलक ज्ञानमूलक चिजहरू पनि छन् यस महोत्सवभित्र। यहाँ सबैले आएर चाहिँ अवलोकन गर्नुलाई हार्दिक अनुरोध गर्दछु। भएका कमी कमजोरी पनि हामीलाई चाहिँ सुझाव दिनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला न्युज नेपाल टेलिभिजन HD हेरिरहनु भएको छ। हामीले 19औं लेखनाथ महोत्सवको यो परिदृश्य देखाइराखेका छौँ र सँगसँगै यहाँ यस आयोजक पक्षहरूसँगका र यो महोत्सवलाई यहाँसम्म ल्याउनका लागि विभिन्न महानुभावहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा लेखनाथ क्लबका अध्यक्ष हुनुहुन्छ बालगोपाल श्रेष्ठज्यू मसँग हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो क्लब अर्थात् यो महोत्सवलाई तपाईँको क्लबले यहाँसम्म ल्याउनका लागि कस्ता खालका भूमिकाहरू निर्वाह गरिरहनु भएको छ?
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद। मलाई यस झाँकी र्यालीको संयोजक बुद्धिमाया थापा मगरज्यूले चाहिँ मलाई बोलाउनु भयो र म उहाँसित सहसंयोजक भएर काम गरेँ। जुन स्पेसली 5 गतेको दिनमा झाँकीहरू जुन आउनुभयो, विभिन्न जात जातिका झाँकीहरू जुन आउनुभयो, त्यसमा त्यो लाइन व्यवस्थामा म थिएँ र हामीले चाहिँ उहाँहरूलाई एकदमै व्यवस्थित ढङ्गले भित्र लाने क्रममा उहाँहरूलाई चाहिँ उहाँहरूले ल्याउनुको ब्यानरहरूमा कतै कुच्चिएको छ कि, लाइन तित्रभित्र भएको छ कि भनी यस समग्रमा हामीहरूले उहाँलाई चाहिँ सर सल्लाह लिएर बिहानदेखि आउनुभएको थियो। उहाँलाई लाइनबद्ध राखेर हामीले यहाँ ल्याउनलाई धेरै नै सेवाहरू गरे जस्तो मलाई लाग्छ।
अन्तिम चरणमा यो महोत्सवले लेखनाथ, समग्र लेखनाथ यो परिसरलाई होइन संरक्षण, सम्वर्धन, प्रवर्धन गर्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै हो, किनभने हेर्नुहोस् न, हामीलाई पक्कै हामी के भन्छौँ भने समग्रमा लेखनाथ महोत्सव भनेको महोत्सवको नै महोत्सव होइन। यो मैले पनि यो एरियाको भूगोललाई हेर्दा यहाँ बसेका जति पनि हाम्रो जनजातिहरू छरेर बसेका छौँ, धेरै बसेका, तर समग्रमा उहाँहरू यहाँ उहाँहरूको उल्लास जति भरेर यहाँ देखिन्छ नि त्यति यो अरू मौसममा मैले देखेको देख्दिनँ। त्यसले जहिले पनि हेर्नुहोस् त तामझामहरू कति छन्, उहाँहरू चाहिँ एउटा हिसाब त बेरोजगारी पनि भएर जस्तो लाग्छ मलाई, रोजगारी नभएर पनि होला होइन। त्यो कारणले गर्दा पनि र यो दिनौँ मान्छेको उल्लास उहाँहरूलाई यो आउनुपर्छ। यहाँ चाहिँ जस्तो चाहिँ अहिले यहाँ जनजातिहरूको चाहिँ नाचगानहरू भइरहेको छ, भजन कीर्तनहरू भइरहेको छ, झाँकी र्यालीहरू भइरहेको छ, गुरुङ नाचहरू भइरहेको छ, हरेक रतौलीहरू भइरहेको छ। उहाँहरूलाई पनि यो टेवा दिनको लागि पनि जुन समग्रमा जुन लेखनाथ महोत्सव जुन भूमिका खेलेको छ, एकदमै सराहनीय भूमिका खेलेको छ। म एकदमै यसमा खुसी पनि छु।
न्युज नेपाल टेलिभिजन एचडी हेरिरहनु भएको छ। हामी गण्डकी प्रदेश विशेष कार्यक्रममा प्रस्तुत भइराखेका छौँ र यसै क्रममा 19औं लेखनाथ महोत्सव 2080 यहाँ रहिरहेको छ र आर्थिक चलायमान र सँगसँगै लेखनाथ पोखराको चौतर्फी विकासका लागि यो महोत्सवले निकै टेवा पुर्याएको हामी पाउन सक्छौँ आज 19औं संस्करणसम्म आउँदाखेरि। र यो महोत्सवलाई यहाँसम्म ल्याउनको लागि समग्र गण्डकी प्रदेशको विकासका निम्ति धेरै व्यक्ति विशेषहरू लागि परिरहेका छन् र यसै क्रममा लेखनाथ उद्योग वाणिज्य सङ्घका सल्लाहकार एवं यस महोत्सव अर्थात् 19औं लेखनाथ महोत्सव 2080 का ब्यानर प्रायोजकका संयोजक समेत हुनुहुन्छ धीरज कुमार श्रेष्ठज्यू मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अब यो बेलामा महोत्सव गर्न कति उचित होइन हो र यो महोत्सवलाई सञ्चालन र सम्पन्न गर्नका लागि यहाँ त अब ब्यानर प्रायोजकको संयोजक समेत हुनुहुन्छ, प्रायोजकहरूको चाहिँ सपोर्ट, यहाँलाई साथ र समन्वय कतिको रह्यो?
सर्वप्रथम धेरै धेरै धन्यवाद यो न्युज नेपालको यो टिमलाई। विशेष गरी के छ भने यो हाम्रो यो लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने जुन यो लेखनाथ महोत्सव हामीले वार्षिक रूपमा नै यसलाई एउटा वार्षिक रूपकै रूपमा हामीले यसलाई गरिरहेका छौँ। यो बेलामा जस्तो आर्थिक मन्दीको बेलामा पनि हामीले यो आर्थिकलाई चलायमान बनाउनुपर्छ भन्ने हिसाबले पनि जुन खालको एउटा महोत्सव हामीले आयोजना गरेका छौँ र यो महोत्सव पनि महोत्सव भएको कारणले गर्दा र विशेष गरी म यो अहिले 19औं संस्करणको लेखनाथ महोत्सवको यो विशेष गरी ब्यानर प्रायोजकको संयोजकको हैसियतले पनि हामीले विभिन्न क्षेत्रका अब यो व्यक्ति एवं सङ्घ संस्थाहरूसँग र व्यापारिक साथीहरूसँग पनि यो आर्थिक चलायमान बनाउनको लागि भनेर हामीले विभिन्न व्यवसायी साथीहरूसँग पनि हामीले यो आर्थिक जुटाएर जुन खालको महोत्सव हामीले सम्पन्न गर्नको लागि जुन खालको सहयोग उहाँहरूले गर्नुभएको छ यो विशेष गरी आर्थिक चलायमानको लागि पनि हो।
अब यो महोत्सवमा चाहिँ जस्तै व्यक्ति विशेषहरू आउँदाखेरि अवलोकन गर्नेहरू चाहिँ यहाँबाट सपिङ गर्नेहरू, यहाँबाट किनमेल गर्नेहरू चाहिँ कतिको पाउनु भएको छ? यो महोत्सवले चाहिँ सपिङ गर्नेहरूका लागि कतिको चाहिँ भूमिका खेलेको पाउन सकिन्छ?
अनि एकदमै छ, तपाईँले पनि देख्न सक्नुहुन्छ, तपाईँको हाम्रो दर्शकवृन्दहरू सबैजना हात खाली गरेर भित्र छिर्नुहुन्छ। तपाईँले पनि एकचोटि क्यामेराले यसो कैद गिर्नुहुन मैले आग्रह पनि गरेँ। प्रत्येकको दुईवटा हातमा दुईवटा प्लास्टिकको पोको चाहिँ अनिवार्य रूपमा उहाँहरूले पनि सुपत्र एउटा सहुलियत दरमा चाहिँ उहाँहरूले खरिद गरेर लानु भएको छ। र यहाँ महोत्सव भन्दैमा सबै ठाउँमा महँगो हुन्छ भनिन्छ, तर यहाँ त्यस्तो खालको छैन। विशेष गरी हामीले सम्पूर्ण स्टलहरूमा अब यो खाद्यतर्फ र त्यस्तै गरी अन्य वस्तुगत हिसाबले पनि वस्तुगत स्टलहरूमा पनि हामीले एउटा किसिमको एउटा दरभाउहरू चाहिँ हामीले त्यहाँ टाँस गरेका छौँ। त्यो दरभाउ अनुसार नै यहाँ बिक्री भएको कुरा पनि मैले जानकारी गराउँछु। र तसर्थ के छ भने यहाँ त्यस्तो महँगो भनेर त्यो अनैतिक अब त्यो ढङ्गको व्यवसाय चाहिँ कसैले कुनै पनि स्टलले गर्नुभएको छैन। यदि त्यस्तो कोही कसैले त्यस्तो फेला पार्नु भएको छ भने पनि हामीलाई जानकारी गराइदिनु भयो भने हामीले जुन खालको एउटा सम्झौता भएको छ उहाँहरूसँग त्यो दर रेटमा चाहिँ बिक्री वितरण गर्ने भन्ने खालको जुन निर्णय छ त्यो अनुसार नै गरेको छ, सहमति अनुसार नै भएको छ।
अन्तिम प्रसङ्ग, यहाँ त सल्लाहकार पनि हुनुहुन्छ होइन, सल्लाहकारको हैसियतले यो महोत्सव अझै परिमार्जित गर्नुपर्ने जस्तै ट्रेडिसनलै भयो कि अलिकति परिवर्तन भएर जानुपर्ने हो कि भन्ने खालको त्यस्तो केही देख्नुहुन्छ?
अनि यसो हामीले वार्षिक रूपमा यो महोत्सवलाई चाहिँ हरेक वर्ष फरक खालको हामीले कार्यक्रमहरू ल्याउने गर्छौँ। यसमा हामीले स्थानीय उत्पादनलाई नै बढी फोकस गरिरहेका छौँ, यहाँले प्रत्यक्ष पनि देख्न सक्छौँ। र हामीले यहाँ विशेष गरी दर्शकहरूको समस्यालाई पनि मध्यनजर राखेर हामीले त्यो उहाँहरू आउने जाने बाटोहरूमा जुन आवत जावत गर्ने जुन ठाउँ छ त्यो ठाउँलाई पनि व्यवस्थित गर्ने। तपाईँले यो वर्ष पनि देख्न सक्नुहुन्छ, हामीले स्टेजको बिचको पाटोलाई हामीले खाली गरेर यो बाल उद्यानतर्फदेखि हाम्रो सिधा स्टेजसम्म पनि प्रष्ट रूपमा हामीले देख्न कुनै पनि दर्शकहरूले देख्न सक्ने त्यो खालको वातावरण पनि बनेको छ। र यहाँ कुनै पनि अप्रिय घटनाहरू नघट्नको लागि भनेर हामीले विभिन्न खालको सिसी क्यामेराहरू पनि जडान गरेको छौँ। र दर्शकवृन्दहरूको लागि यो बस्नको लागि पनि हामीले टेन्टहरूको व्यवस्था गरेका छौँ। र विशेष गरी अतिथिहरूको लागि दायाँ र बायाँ जुन हामीले स्टेजको दायाँ र बायाँ भागमा हामीले अतिथि सत्कारको लागि भनेर हामीले जुन खालको स्टेज पनि तयार पारेको छौँ, प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। र यो फोहोर मैलाको व्यवस्था पनि हामीले दैनिक रूपमा एकदमै राम्रो खालको व्यवस्थापनहरू गरेका छौँ। र कुनै पनि फोहोरहरू तपाईँले यहाँ अगाडि पनि देख्न सक्नु हुने छैन, किनकि त्यो हाम्रो विशेष गरी म ब्यानर प्रायोजकको संयोजकै भए तापनि समग्रमा हामीले सबै क्षेत्रलाई पनि हेर्नुपर्ने र एज म एउटा उद्योग वाणिज्य सङ्घको एडभाइजरको हिसाबले पनि त्यो खालको हामी एउटा उपसमिति मात्र नभएर हाम्रो पदीय सल्लाहकार मात्र नभएर हामी कामको जिम्मेवारीपूर्ण पनि सल्लाहकार भएको कारणले गर्दा हामी सबै ठाउँमा चाहिँ हामी लागिरहेको छौँ।
19औं लेखनाथ महोत्सव 2080 को हामी प्रसङ्गमा छौँ। यति बेला पछिल्लो क्रममा लेखनाथको समग्र यो व्यापार व्यवसायीहरूलाई प्रबन्धनात्मक यो महोत्सव हरेक वर्ष रहने गर्दछ र विशेषतः यो महोत्सवलाई इनिसिएसन लिएको छ लेखनाथ उद्योग वाणिज्य सङ्घ, जुन मसँग यति बेला हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, यस महोत्सवका सह संयोजक समेत हुनुहुन्छ, एक सफल यो उद्यमीको रूपमा पनि हामी उहाँलाई लिन सक्छौँ। राजेन्द्र ओझाजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आठौँ दिनको यो अवस्थासम्म आउँदाखेरिको क्रममा महोत्सवले कस्तो रूप लिएको छ?
हामी लेखनाथ महोत्सवको यो 19औं संस्करणको आज 8औं दिनमा आइपुगेका छौँ र 8औं दिनमा आइपुग्दाखेरि हामीले सोचेभन्दा धेरै उत्कृष्ट भएको हामीले पाइरहेका छौँ। सुरुवातका दिनदेखि नै जब हामी 5 गते उद्घाटन समारोह गऱ्यौँ, उद्घाटन समारोहमा यहाँहरूकै मिडियाले पनि खिचेको थियो। त्यो बेलामा सायद अब करिब करिब 600 झाँकी र्यालीका ग्रुपहरू आइरहेका थिए। त्यही किसिमले हाम्रा अतिथिहरू आउनुभएको थियो नेपालका विभिन्न ठाउँबाट। त्यो सँगसँगै लेखनाथवासी अथवा यो महोत्सवलाई सफल पार्ने उद्देश्यका लागि जति पनि दर्शक आउनुभएको थियो, त्यही दिनबाट नै प्रमाणित भइसक्यो कि लेखनाथ महोत्सव यो 19औं संस्करण भव्य र सभ्य रूपमा सफल हुन्छ भनेर सबैले अनुमान गरिसकेको अवस्था थियो। त्यस सँगसँगै प्रत्येक दिन भोलि त्यसको 5 गतेबाट 6 गते भयो, 6 गतेबाट 7 गते हुँदा दिन प्रतिदिन दर्शक महानुभावहरू त्यसरी नै बढिराख्नु भएको छ। आजसम्म आउँदाखेरि अस्ति बिदाका दिन 2 दिन भए, हामीलाई यो ठाउँमा करिब करिब 50-52 रोपनी जग्गामा दर्शकहरूलाई धान्नै हम्मी हम्मी अवस्था सिर्जना भएको छ र आजका दिनसम्म आउँदा पनि यहाँहरूले देखिराख्नु भएको छ, बाटाभरि दर्शकहरू आइराख्नु भएको छ। बाटो आउन जान पनि क्रस गर्न गाह्रो भइरहेको कुरा यहाँहरूले पनि देखिराख्नु भएको छ। यही हिजोबाट आजसम्म आउँदा जति पनि यो महोत्सव सफल भनेको दर्शकहरू लगायत अन्य सबै चिजबाट भने जस्तो भयो भने बल्ल सफल हुन्छ र हामीले त्यही किसिमले सम्पूर्ण कुराहरू पाएको अनुभव गरेका छौँ।
लेखनाथ उद्योग वाणिज्य सङ्घले यो महोत्सवलाई चाहिँ कुन रूपमा लिएर चाहिँ सुरुवात गर्नुभयो, यसको कन्सेप्ट के थियो, जुन उद्देश्य र लक्ष्य अनुरूप चाहिँ यहाँले चाहिँ सुरुवात गर्दाखेरिको अवस्थामा आज 19औं संस्करणमा चाहिँ त्यो लक्ष्य प्राप्ति उपलब्धि भयो कि भएन?
लेखनाथ उद्योग वाणिज्य सङ्घ जब 2054 सालमा स्थापना भयो, 54 सालमा स्थापना भइसकेपछि हाम्रा अग्रजहरूले उद्योग वाणिज्य सङ्घ स्थापना भइसकेपछि यहाँका व्यवसायीहरूको हक हित र संरक्षण कसरी गर्ने, यहाँको उत्पादनलाई कसरी वृद्धि गर्ने भन्ने सोचका साथ 2058 सालमा त्यो तत्कालीन अवस्थामा यो एरियामा प्रशस्त मात्रामा सुन्तला उत्पादन हुन्थ्यो र सुन्तला उत्पादन भइरहेको तर बजार नपाएको अवस्था थियो। त्यसलाई बजार कसरी दिन सकिन्छ भन्ने हिसाबले सुन्तला प्रदर्शनी कार्यक्रम 58 र 59 सालमा गरियो। त्यसपछि 60 सालमा सुपथ मूल्य कार्यक्रम गरियो र 61 सालमा अब हामी अलिकति लार्ज स्केलले काम गर्नुपर्छ भन्ने सोचका साथ हाम्रा अग्रजहरूले 61 सालबाट महोत्सव सुरु गर्नुभयो। र महोत्सवको सुरुवात के हो भनेको स्थानीय उत्पादनलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी बजारीकरण गर्न सकिन्छ, उत्पादनमा वृद्धि कसरी ल्याउन सकिन्छ, त्यो सँगसँगै पर्यटकहरू कसरी आकर्षण गर्न सकिन्छ, आन्तरिक तथा बाह्य पर्यटकलाई कसरी भित्र्याउन सकिन्छ र यो भइरहेको पैसा पुँजीलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले महोत्सव स्थापना गरेका हौँ। र त्यही हिसाबले हामी प्रत्येक वर्ष नयाँ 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 काम गरेर महोत्सव सुरुवात गरेका छौँ। जब लेखनाथ महोत्सव आउँछ, अहिले लेखनाथ महोत्सवमा नयाँ कुरा के छ भनेर सोध्ने कुरो हुन्छ। जहिले पनि हामी प्रत्येक न प्रत्येक सालमा एउटा न एउटा नयाँ कुरा दिइरहेका छौँ र अहिलेसम्म आउँदाखेरि 19औँ संस्करणमा आउँदा धेरै कुराहरू हामी नयाँ कुराहरू दिइरहेका छौँ। हिजोका दिनमा भएका जति पनि कमी कमजोरीहरू पनि हुन्छन् काम गर्दै जाँदाखेरि, ती कमी कमजोरीलाई छोड्दै नयाँ कुराहरू के आउँछ तिनलाई समेट्दै यो महोत्सवमा हाम्रा व्यवसायीहरूको लाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने किसिमका लागि हामी अगाडि बढिरहेका छौँ।
अन्तिममा न्युज नेपाल टेलिभिजन हेरेर बस्नेहरूका लागि केही भन्न चाहनुहुन्छ, आह्वान केही छ?
मैले थोरै म प्रायोजन समितिको पनि संयोजक हुनाले त्यस सम्बन्धी जोड्छु। लेखनाथ महोत्सवको 19औँ संस्करणमा आइराख्दाखेरि सफल बनाउनलाई धेरै समितिहरू गठन भएका हुन्छन् र धेरै कुराहरू जोडिएको हुन्छ। जब लेखनाथ महोत्सव भनेको त्यही भन्ने बित्तिकै महोत्सवको पनि महोत्सव भनेर हामीले बुझ्छौँ। यो महोत्सवको पनि महोत्सव भनेको दर्शकहरूको त्यही किसिमको आगमन, त्यो सँगसँगै यहाँ पाउने चिज सम्पूर्ण चिजहरू भेराइटीहरू यहाँ पाइने, मनोरञ्जनका कुराहरू, सिपमूलक कार्यक्रमहरू लगायत सामान खरिद बिक्री कार्यक्रमहरू, कृषिसँग सम्बन्धित वस्तुहरू सम्पूर्ण चिज पाइने भएको हुनाले महोत्सवको पनि महोत्सव बनिएको छ। र प्रायोजन त्यो मध्येमा एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको एउटा समिति भनेको प्रायोजन पनि हो। प्रायोजनबाट हामीलाई यो महोत्सवलाई यति राम्रो सपोर्ट भइरहेको छ। हामी करिब करिब 2-3 महिना पहिलादेखि प्रायोजनको लागि नेपालका विभिन्न ठाउँमा पुग्यौँ र त्यही किसिमको उहाँहरूलाई हामीले अपिल गऱ्यौँ, सहयोग गरिदिनुहोस् भनेर प्रस्तावनाहरू हामीले पेस गऱ्यौँ र हामीलाई लागेको थियो यो असहज परिस्थिति छ अहिले, जब कोभिडका कारणले देश आर्थिक रूपमा अलिकति अस्तव्यस्त भइराखेको अवस्थामा अहिले यो बेलामा हामीलाई अलिकति असजिलो हुन्छ कि प्रायोजन खोज्न भनिराखेको अवस्थामा हामीलाई यति सजिलो भयो, जहाँ पनि पुग्यौँ, धेरै ठाउँ पुग्यौँ। तपाईँहरू आइसक्नुभयो, आइसकेपछि हामीले प्रायोजन केही न केही सहयोग गर्छौँ, जति सक्छौँ त्यसैले त्यही किसिमको सहयोग गर्छौँ भनेर हामी धेरै ठाउँमा पुग्यौँ र धेरै ठाउँबाट हामीलाई प्रायोजन सपोर्ट भएको छ। हामीले स्थानीय उत्पादनलाई प्राथमिकता साथ दिइराख्दाखेरि चाइनिज इँटा जुन हाम्रो मुख्य प्रायोजक छ, यहाँ उसको स्टल छ, त्यो यही हाम्रो कार्यक्षेत्रभित्रको उत्पादन हो, त्यसलाई मुख्य प्रायोजक पाइराखेका छौँ। त्यस्तै हामीले मुख्य प्रायोजक सँगसँगै अन्य प्रायोजकहरू पनि सहप्रायोजकहरू पशुपति बिस्कुटहरू, हेटौँडा डेरी, त्यस्तै आरएमसी फुड्सहरू लगायत विभिन्न क्षेत्रमा हामीले पाएका छौँ। त्यो सँगसँगै ब्याङ्किङ क्षेत्रबाट हामीलाई धेरै सपोर्ट भएको छ, इन्सुरेन्स क्षेत्रबाट धेरै सहयोग भएको छ, विभिन्न उद्योग र प्रतिष्ठानबाट त्यही किसिमको सहयोग भएको छ र हामीले सोचेभन्दा पनि धेरै सहयोग प्राप्त गरेका छौँ। सँगसँगै अब यो 19औँ महोत्सवमा यहाँको मिडियाले जुन लेखनाथ महोत्सवको 19औँ संस्करण नेपालीहरूका मन र आँखामा पुर्याउने किसिमले देश र विदेशमा पुर्याइदिनु भएको छ, त्यसप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यहाँको मिडियाबाट हेरेर जति पनि दर्शकहरू लेखनाथ महोत्सव एकपटक जानै पर्ने महोत्सव रहेछ भनेर आउनको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र यहाँ लगायत यो टिमलाई धन्यवाद दिन चाहन्छु।
लेखनाथ महोत्सव 2080 को क्रममा छौँ हामी। यो महोत्सव 19औं संस्करणसम्म आउँदाखेरि निकै नै उत्कृष्ट कार्यक्रमहरू भएको हामीले पाइरहेका छौँ। यस्ता मेला र महोत्सवले व्यापार व्यवसायलाई त प्रवर्धन गर्छ नै, यसका अलावा विभिन्न विद्यार्थी, विभिन्न महानुभावहरूलाई पनि यसले एक खाले प्रवर्धन गर्ने गर्दछ। यसै क्रममा यस कार्यक्रममा बालबालिका र विद्यार्थीहरूका लागि के कस्ता कार्यक्रम छन् त भन्ने क्रम पनि हाम्रो चासोको विषय बनिरहेको थियो। बालबालिका विद्यार्थीहरू किन आउने त, के का लागि आउने त, तपाईँका नानी बाबुहरू यहाँ किन आउने त, यो प्रसङ्ग र प्रश्न थियो मेरो यहाँनिर। यसै क्रममा एलपी ढुङ्गानाज्यू यसको संयोजक समेत हुनुहुन्छ, लेखनाथ उद्योग वाणिज्य सङ्घको उहाँ चाहिँ एउटा मेम्बर पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब अघि नै मैले जोडेँ, यहाँ चाहिँ बालबालिका अन्तर्गतको कार्यक्रमको चाहिँ तपाईँ संयोजक, यो हिसाबले कस्ता कस्ता कार्यक्रमहरू राख्नु भएको छ, त्यो कार्यक्रमबाट विद्यार्थीहरू, विद्यालयहरू कति लाभान्वित र प्रभावित भएका छन् त?
यो निकै राम्रो विषय यहाँले सोधिदिनु भएको धन्यवाद छ। यो जब महोत्सव भन्ने बित्तिकै नाचगान रमाइलो भनिन्छ, तर महोत्सव लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई रमाइलो सँगसँगै ज्ञानवर्धक पनि बनाउनु हाम्रो उद्देश्य रहेको छ। किन भन्दा रमाइलो एउटा कुनै पनि कुरा देखेर हुन्छ, कुनै कुरा सिकेर पनि हुन्छ। रमाइलो हरेक विधामा रमाइलो हुन्छ र हामीले अहिले यतिखेर लेखनाथ उद्योग वाणिज्य सङ्घमा विभिन्न समितिहरू यो महोत्सवलाई सम्पन्न पार्नमा हामीले त्यो जुन एउटा जिम्मेवारी बाँडफाँड गरेका छौँ, त्यो अन्तर्गत म अहिले विद्यालय स्तरीयका कार्यक्रमको संयोजक रहेको छु। यो लेखनाथ उद्योग वाणिज्य सङ्घको यो महोत्सवको उद्देश्य भनेकै जस्तो एउटा खाना मिठो खाना बन्नको लागि त्यसमा दाल र भात मात्र भएर हुँदैन, त्यसको लागि दाल भात चटनी हरेक चाहिन्छ। जब त्यो हरेक कुरा भयो भने के हुन्छ, त्यो स्वादिष्ट हुन्छ, त्यो खोजेको हुन्छ भने त्यस्तै नै हामीले मेला महोत्सव भन्ने बित्तिकै यसमा हरेक विधाहरू जोडियो भने पक्कै पनि कसैलाई प्रदर्शनी हेरेर मनपर्छ, कसैलाई चित्रकला बच्चाले देखाएको आर्ट मनपर्छ, कसैलाई विद्यार्थीहरूद्वारा नृत्य प्रदर्शन गरेका नृत्य मनपर्छ, कसैलाई झाँकी र्याली मनपर्छ, कसैलाई चाहिँ चर्चित कलाकारहरूको कमेडी सो, हरेक विधाहरू लेखनाथ उद्योग वाणिज्य सङ्घले समेटेको छ। हुन त त्यही भएर नै होला यो मेलालाई, यो महोत्सवलाई एउटा महोत्सव पनि महोत्सव भन्ने एउटा उपाधि प्राप्त गरिदिएका छौँ। त्यो भएर नै हामीले यो महोत्सवलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने नै हाम्रो दिनचर्या सोचनीयमा गएको छ। र अहिलेसम्म हामी यो विद्यार्थीलाई नै लक्षित कार्यक्रम हाम्रो बढी छन्। किन बढी छन् भन्दा विद्यालय यस्तो क्षेत्र हो जोबाट एउटा सफल व्यवसाय पनि निस्किन सक्छ, सफल लिडर बन्न सक्छ, सफल कलाकार बन्न सक्छ, सफल राजनीतिक बन्न सक्छ, यो सफल वैज्ञानिक बन्न सक्छ। त्यो हुनाले त्यस्तो खानेलाई हामीले उजागर किन नगर्ने त भन्ने हामीले चाहिँ सोचेर यो विद्यालय स्तरीय कार्यक्रम आयोजना गरेका छौँ। र हाम्रो नारा रहेको छ महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि। यो नारा मात्र हामीले बनाउँदैनौँ, नारा अनुसारको हामीले काम पनि गरेका छौँ। यो बोर्ड यहाँले देख्न सक्नुहुन्छ, मेड इन नेपाल, नेपालमा बनेका जुत्ता होस् या खाद्य पदार्थ होस् या नेपालमै उत्पादन भएका हरेक सामग्रीहरूलाई हामीले यो स्टलमा छुट्टै यसरी यो स्वदेश उत्पादनको प्रयोग गरौँ, देशमै रोजगारी गरौँ भन्ने यो कोटेसन यहाँले देखिरहनु भएको छ। हामीले यस्ता स्टललाई छुटका साथ निःशुल्क पनि हामीले यस्ता स्टललाई हामीले एउटा व्यवस्था गरेका छौँ र जहाँसम्म लाग्छ त्यो भएर नै यो प्रोग्राम विद्यालयसँग म के भन्न चाहन्छु भन्दा अहिले हामीसँग छिमेकी जिल्ला पर्वत, बागलुङ, तनहुँ, स्याङ्जा, मुस्ताङका धरी विद्यार्थीहरू लेखनाथ महोत्सवमा जानुपर्छ। त्यहाँ रमाइलो साथसाथै विद्यार्थीहरूलाई जान्ने ज्ञानगुणका कुराहरू पनि सिक्न पाइन्छ भनेर धेरैको मन लोभिएको छ। म यस न्युज नेपाल टेलिभिजनले पनि यो क्यामेरामा कैद गरेर यो प्रोग्राम देखाउनुपर्छ भनेर यहाँ एउटा आउनुभएको छ। म यो न्युज नेपाल टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालीको मन मुटुमा बन्न सकोस् नेपाल, यो न्युज नेपालमा यो महोत्सव र लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजकको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हवस् त, आज हामीले कुराकानी गऱ्यौँ यो न्युज नेपाल टेलिभिजन एचडीको विशेष कार्यक्रममा 19औँ संस्करणको यो लेखनाथ महोत्सव लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको रहेको थियो र यस्ता मेला र महोत्सवले आर्थिक चलायमान गर्नका लागि निकै नै ठुलो टेवा पुर्याउँछ, आर्थिक वृद्धि गर्नका लागि निकै नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र सँगसँगै विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउने क्रममा विभिन्न व्यक्ति विशेषले पनि यसमा ठुलो भूमिका निर्वाह गर्न सक्छन्। यो हिसाबले लेखनाथ उद्योग वाणिज्य सङ्घले हरेक वर्ष यसरी नै यो महोत्सवलाई अगाडि बढाएको छ। हाम्रो पनि आग्रह यहाँहरू आएर लेखनाथ महोत्सवमा रमाउनुहोला भन्दै क्यामेरामा अजयलाई धेरै धेरै धन्यवाद दिँदै अनि तपाईँ जसले हामीलाई साथ दिनुभयो हेरेर यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि यहाँ समक्ष विशेष कार्यक्रममा प्रस्तुत हुने नै छौँ भन्दै म सुशील नेपाली बिदा हुन्छु। न्युज नेपाल टेलिभिजन एचडी हेर्दै गर्नुहोला।